सिमोन the बाउबरको the second sex भन्ने पुस्तक छ, त्यो पुस्तक पढ्नुभयो भने महिला पनि सत्तामा पुग्यो भने पुरुषमा परिणत हुन्छ भनेर लेख्नु भएको छ। उहाँ अहिले पुरुष सुशीला कार्की हो, उहाँ अहिले महिला शेरबहादुर देउबा हो सुशीला कार्की भनेको, उहाँ महिला केपी ओली हो सुशीला कार्की भनेको, उहाँ महिला प्रचण्ड हो सुशीला कार्की भनेको। जारी दरखास्तहरू आइरहेका छन्। जारी दरखास्त आइरहेको बेलामा प्रहरीले सिधै जवाफ दियो, सुशीला कार्कीज्यू तपाईँले आन्दोलन भड्काउँदै गरेको देखिएको छ, किनकि तपाईँहरूले फोटो भिडियो ल्याइदिनुहोस्, फोटो भिडियोको आधारमा हामी मुद्दा चलाउँछौँ सरकारले भनेपछि फोटो भिडियो सुशीला कार्कीले व्यक्ति हत्या गर्न उक्साउँदै गरेको फोटो भिडियो पनि प्रहरीलाई प्राप्त भएको छ। सुशीला कार्की स्वयंले आगजनी गर्न आन्दोलनलाई र युवाहरूलाई उकास्दै गरेको भिडियो छ भिडमा आएर, उहाँ हो व्यक्ति हत्या गर्न लगाउने, उहाँ हो सिंहदरबार जलाउन लगाउने, यसको सजाय उहाँले भोग्नुपर्छ भनेर जाहेरी दरखास्त आयो भने हामीले बुझ्ने कि नबुझ्ने सुशीला कार्कीज्यू भनेर प्रधान न्यायाधीश भइसकेकोलाई, सुशीला कार्कीलाई न्यायाधीश भइसकेको सर्वोच्चको हाम्रो अनिल कुमार सिन्हाज्यूलाई अनि वकिल ओमप्रकाश अर्याललाई कानुन पढाइदिए सुरक्षाकर्मी साथीहरूले गएर, तिमी विरुद्ध आयो भने के गर्ने जाहेरी, अनि पछि हटे। मैले निवेदन गर्न खोजेको के हो भने युवा साथीहरू, जेनजी साथीहरू, मैले तपाईँहरूको हेरिरहेको छु विभिन्न जो पार्टीका झोलेहरू छन् जेनजीका नाममा र यो संविधान टिकाइराख्नुपर्छ भन्छन्, तिनीहरू एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ता हुन्। तपाईँले यो संविधान मान्छु भनेर भनुन्जेल भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अख्तियारको प्रमुखलाई हटाउनुपर्छ यो भन्न पाउनुहुन्न। संविधान मान्ने हो भने हामी जस्तो संविधान अन्त्य गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नुहोस्, अनि मात्रै यो भन्नुहोस्, किनकि संविधानमा अख्तियारको प्रमुखलाई हटाउने व्यवस्था संसदले मात्रै छ, महाभियोग लगाएर संसद अन्त्य भइसकेको छ। तपाईँहरूले जानेर यो गर्नुभएको होइन, मलाई थाहा छ सुशीला कार्कीहरूको षड्यन्त्रमा तपाईँहरू पर्नुभयो, विदेशी दलालहरूको षड्यन्त्रमा पर्नुभयो, मलाई थाहा छ। यो आन्दोलन पश्चात सरकारले जे जसरी धोका दियो आन्दोलन कर्मीहरूलाई, जेनजीको भावनालाई, त्यस पश्चात गर्न खोजिँदैछ के, यो नै हाम्रो चाहना थियो कि थिएन, यसतर्फ हेर्नुपर्छ। म यो विषयमा अहिले पछि निवेदन गर्नेछु। अहिले भर्खरै हामीले यो पत्रकार सम्मेलन मार्फत आफ्ना धारणाहरू राखिरहँदा केपी शर्मा ओली गुन्डुमा बोल्दै हुनुहुन्छ। उहाँले म डराएर भाग्ने मान्छे होइन भन्नुभएछ। एउटा जङ्गलमा एउटा खरायोले झुकिएर गाँजा खाएछ। त्यो गाँजा खाएको खरायो अगाडि बढ्दै जाँदा उताबाट हात्ती आउँदै गरेको देखेछ। गाँजाको सुरमा लट्ठिएको खरायोले हात्तीलाई धम्की दिएछ, मसँग सक्छस् खेल्न? हात्ती केही पनि बोलेनछ। अझै धम्क्याउँदै छेउमा गएपछि हात्तीले सुँडले बटारेर पर फ्याल्दैछ। अनि खरायोले भनेछ, सक्दिनँ भने भइहाल्छ नि, उचालेर पछार्नु पर्छ। अहिले केपी ओली त्यसै भन्दैछ, डराएर भाग्ने होइन, म भाग्दिनँ, सकिनँ भने छोडिदिन्छु आफ्ना कार्यकर्तालाई पनि भन्नुभएछ। बङ्गलादेश जस्तो हुन्छ हामीले भनेकै थियौँ, मैले यही कार्यक्रममा भनेको थिएँ, यहाँहरू सबै हुनुहुन्थ्यो। केपी ओलीले त्यही दिन बोलेका थिए, यो बङ्गलादेश जस्तो होइन, नधम्काउनुहोस्। मैले जवाफ दिएको थिएँ। बङ्गलादेशमै पनि यस्तो हुँदैन शेख हसिनाले भन्दै थिइन्, भयो त्यस्तै भएपछि थाहा हुन्छ। अहिले सञ्चार माध्यमहरूमा सिधै आएको छ। यति नै बेला हामीले यो बोल्दै गर्दा यो आयोग नक्कली हो, नक्कली आयोगको कुनै पनि प्रतिवेदन मान्दिन केपी ओलीले भनिसक्नु भएको छ।
सरकारको प्रवक्ता, गृहमन्त्री र प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई हटाउन सकिँदैन, संविधान बाधक छ भनिसक्नु भएको छ। मैले सुरुमै भनेको थिएँ, जेनजी साथीहरू, तपाईहरूले सुशीला कार्की जस्तो भ्रष्टतम व्यक्तिलाई, यति अनैतिक व्यक्तिलाई सँगसँगै ग्रन्डम थियोरी भन्ने विश्वविद्यालयमा पढाएको दिन एब्सेन्ट भएर नबुझेका होलान्। डाक्टर चन्द्रकान्त गेवालीले पनि, ओम प्रकाश अर्यालले पनि, सुशीला कार्कीले पनि, अथवा चिट चोरेर पास भएर वकिल भएका होलान्। यो त सिधा छ, पार्टीको झोले भएर न्यायाधीश हुँदै प्रधान न्यायाधीश हुनुभएको हो उहाँ। त्यसैले राम्रो पढ्न पाउनु भएन, बुझ्नु भएन। केवल दलको झोले भएको कारणले न्यायाधीश हुनुभएको थियो। दलको तर्फबाट उहाँ चुनाव लड्नु भएको थियो बार एसोसिएसनको। सबैलाई थाहा छ यो व्यवस्थामा दलको कोटाबाट न्यायाधीश हुन्छ, त्यसै गरी हुनुभएको र उहाँलाई ग्रन्डम थ्योरी के हो थाहा थिएन, वा जेनजी साथीहरूले हामीलाई राजनीति केही पनि थाहा छैन, तपाईँहरूले गरिदिनुहोस् भनेर भनेपछि थाहा पाए यी वकिलहरू, न्यायाधीश, प्रधान न्यायाधीश भइसकेकाहरूले, र एउटा यस्तो चक्रव्यूह बनाएर फसाइदिए। आन्दोलनमा बगेको रगत पानी भयो। मैले त्यति बेला भनेको थिएँ जेनजी साथीहरूलाई, तपाईँले यो संविधान मान्छु भन्ने बित्तिकै अब तपाईँको कुनै पनि माग पुरा हुँदैन, पुरा हुँदैन निश्चित हो, तर हामी बनाउँछौँ। किनकि आन्दोलनमा मेरो काका र हजुरबुवाको मान्छेको उमेरको पनि रगत बगेको छ, गोली लागेको छ। मेरो छोरी पनि आन्दोलनमा अग्रमोर्चामा थिइन्। सबैभन्दा पहिलो चरणमा गोली जेन अल्फालाई लागेको छ, जेनजीलाई होइन। त्यसपछि लागेको छ मेरो काकाको उमेरको मान्छेलाई। अब जेनजी को हो? म पहिला केमा आउँछु भने चुनाव भइहाल्यो कथम कदाचित हुने भयो। म जेनजी साथीहरूलाई विनम्रतापूर्वक निवेदन गर्छु, अस्ति 24 गते जस्तो भयो चुनावका दिन त्यस्तै बनाउनु पर्छ, त्यस्तै गर्नुपर्छ, किनकि सिधा धोका दिने निश्चित भइसक्यो, निश्चित भइसक्यो। तपाईँहरू फेरि एकचोटि छलफल गर्नुहोस्, किनभने तपाईँले माग गर्नुभएको मेरो आफ्नै हातले हालेको भोटले यो देशको प्रधानमन्त्री छानिनुपर्छ। तर चुनाव हुँदैछ सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री बनाउनका लागि, संविधानमा त्यही लेखेको छ। तपाईँले संविधान मान्छौँ भनेर भन्नुभएको होइन, मलाई थाहा छ। Sushila Karki, Om Aryal, doctor Chandrakant Gyawali, including Bhimarjun आचार्यज्यू, उहाँले भन्नुभएको छ पछि कि मैले ग्रन्डम थ्योरी अप्लाई गर्नुपर्छ भन्ने पनि मत राखेको थिएँ, मेरो मतले काम गरेन। उहाँलाई बाहेक गरेर तपाईँलाई झुक्क्याएर त्यो चक्रव्यूहमा फसाइदिनु भएको छ। यो चुनावका दिन अस्ति लुटिएका प्रहरीका वर्दीहरू र अझै फिर्ता हुन बाँकी 800 हतियारहरू, अत्याधुनिक हतियार पनि छन् त्यसमा। त्यो हतियार बोकेर तिनै वर्दी लगाएर अनि प्रहरीको भेषमा विद्रोहीहरू आए भने ओम प्रकाश अर्यालज्यू कुन दुलामा लुक्नुहुन्छ? आउँछन् विद्रोहीहरू, किनकि तपाईँले धोका दिनुभएको छ। तपाईँ विरुद्ध पनि धोका हुन्छ। धोकाका विरुद्ध धोका न्याय हो, धर्म हो। असल परिणामका लागि आउने छन्, मैले देखेको छु। किनकि तपाईँहरूले त्यही गर्नुभएको, ब्याङ्क लुट्न, प्रहरी कार्यालयहरू लुट्न, हतियार लुट्न तपाईँहरू पहिलेदेखि निपुण हुनुहुन्थ्यो। ल कथम कदाचित चुनाव भयो मानौ, तपाईँले भने बमोजिमको संविधानलाई संशोधन गर्न सम्भव छैन। संविधान संशोधन गर्न तपाईँलाई कम्तीमा 184 जना सांसदहरू चाहिन्छ। तपाईँ चुनावबाट कतिजनालाई जिताउँदै हुनुहुन्छ? संसारमै नभएको कथामा मात्रै हुन सक्ने यस्तो कुनै काल्पनिक भइहाल्यो भने, अरूले एकै सिट पनि जितेन भने, सबै हामी साथीहरूले जित्यौँ भने, चुनावमा भइहाल्यो भने म पनि उठ्नेछु, किनकि ढाड खुस्काउनु छ धेरैको।
हाम्रो टिम पनि उठ्नेछ। जो अघि यहाँ जेनजी साथीले माग राख्नु भएको थियो नि, राइट टु रिजेक्ट, आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट जेनजी साथीको अहिलेको माग अदालतबाट निर्देशनात्मक आदेश गराएर रिट जारी गराउने मै हो। स्वर्गीय भाइराजा राईजी हुनुहुन्थ्यो, विकासजी हुनुहुन्थ्यो, हामी नै हो। तपाईँले भनेको भ्रष्टाचार विरुद्धमा सर्वोच्च अदालतमा अहिले पनि मुद्दा म र अधिवक्ता राधिका चम्लागाईले पनि हालेका छौँ। 1 करोड 31 लाख त केपी ओलीले लुटेका छन् स्वास्थ्य उपचारका नाममा फिर्ता गराउन। 10 अर्ब 41 करोड रुपियाँ यी नेताहरूले लिएका छन् र एकै नम्बरको भ्रष्टाचार अहिलेको राष्ट्रपति हो रामचन्द्र पौडेल भन्ने, किनकि उनले राज्यकोषबाट लुटेर हामीले दुबई, कतर, अरब, मलेसियाबाट पठाएको रेमिट्यान्सको रकम डकैती मारेर स्वास्थ्य उपचार खर्च लिएर सासूको पनि उपचार गराउनु भएको छ, प्रमाणसहित हालेको छ। जेनजीको माग यही थियो, हामी लड्दै थियौँ र हाम्रो हातमा धेरैचोटि हत्कडी लागेको छ। त्यसैले यिनै जेनजीका मागहरूसहित चुनावमा हामी हुनेछौँ, तपाईँहरू सँगै हुनेछौँ। कथम कदाचित भयो भने पहिलो चुनाव हुन नदिनका लागि उम्मेदवार हुनेछौँ, नदिनका लागि विद्रोहको नेतृत्व गर्नका लागि। किन मैले भन्दैछु भने चुनाव समाधान हो, लोकतान्त्रिक प्रक्रिया हो, तर यसरी फसाइयो तपाईँ हामीलाई। तपाईँले 100% सबै सिट जित्नुभयो भने पनि चाहिन्छ 184, जितिने 165 हो। तपाईँलाई धेरै ठुलो सङ्ख्यामा सांसदहरू चाहिन्छ, त्यो पनि पुग्दैन। समानुपातिक पनि सबै तपाईँले जित्नुभयो, हामीले जित्यौँ भने पनि त्यहाँ राष्ट्रिय सभा बाधक र घातक रूपमा रहेको छ। राष्ट्रिय सभाले रोकिदिन्छ प्रतिनिधि सभाका कामहरू। अब फेरि तुरुन्तै राष्ट्रिय सभाको बैठक तिहारपछि बसाउनका लागि छलफल भइरहेको छ। अहिले हामीले कुरा गर्दै गर्दा बीचमा म अपडेटेड छु। मैले भनेको थिएँ यो संविधान अन्त्य नगरिकन, संविधान निलम्बन नगरी वा खारेज नगरिकन हामीले अख्तियारको प्रमुख जो भ्रष्टाचारी हो, मैले अदालतमा प्रमाण प्रस्तुत गरेको छु, भुटानी शरणार्थी काण्डमा बहस गर्ने निशुल्क रूपमा पीडितहरूको तर्फबाट मै हो। त्यहाँ गएर सल्लाह दिने, लाखौँ रकम लिएर बहस गर्ने जस्तो होइन, लडाकु हुँ, कानुनको लडाकु हुँ जनताका लागि। प्रमाण राखिदिएको छु अहिलेको अख्तियारको प्रमुखको पनि भ्रष्टाचारको। तिनलाई पक्राउ गर्न यो संविधान बचाइरखुन्जेल सकिन्न, संविधान निलम्बन गर्ने सकिन्थ्यो। मैले भनेको थिएँ जेनजी साथीहरूले बुझ्नु भएन, कति अमेरिकी डलरबाट चल्नुभयो, कति दलहरूका कार्यकर्ता रहेछन्। किनकि आन्दोलनमा घाइते भएको यो अहिले 5 गोली खाने हाम्रो चाहिँ सुरेन्द्र जङ थापा, उहाँहरू जस्ता आन्दोलनमा घाइते भएर हस्पिटलमा चिच्याइरहेका एकैजना जेनजीको पनि फोटो ओली देउवा प्रचण्डसँग कहिले खिचिएको भेटिएन सामाजिक सञ्जालमा। मर्नेहरू कसैको फोटो ओली देउवा प्रचण्डहरूसँग थिएन। सुकिला मुकिला यी पार्टीको झोले कार्यकर्ता भएकाहरू, पार्टीको तर्फबाट विद्यार्थीको चुनावमा उठेकाहरू अनि विदेशी डलरहरू खाने आइएनजिओका सदस्य भएकाहरू जो बाँचे उनीहरूको मात्रै फोटो भिडियो ओली देउवा प्रचण्डसँग देखिएको छ र हामी जेनजी हो भन्दै वार्ता गर्न यिनीहरू गए, मरेका कसैको फोटो यिनीहरूसँग थिएन। यसले के सङ्केत गर्छ? सिधा छ, सोझा सिधा, तर देशलाई माया गर्ने इमान्दार सही जेनजीहरू अहिले भर्खर आउन थालेका छन्। शरीरमा 5 गोली खाएर यहाँ आएर बोलिसक्नुभयो कि हामी राजाका लागि लडेका थियौँ, राज संस्थाका लागि लडेका थियौँ। अख्तियारको प्रमुख सिधा राजाबाट नियुक्त हुनुपर्छ, अहिलेसम्म दलहरूबाट हुन्छ, संसदले अप्रुभ गर्छ, संसदीय समितिले गर्छ। अख्तियारको प्रमुख दल र सांसदहरूबाट नियुक्त हुने भएकोले नै यिनीहरूको पहिलो काम नेताहरूको भ्रष्टाचार जोगाउने हो। राजाले सिधा नियुक्त गर्ने अख्तियारको बढीले नेता कसैलाई जोगाउँदैन, एक एकलाई तानेर लिएर आउँछ। त्यही भएर पहिलाको संविधान यिनीहरूले अन्त्य गरेका हुन्। लोकमान सिंह कार्कीज्यूले नेताको सबै भ्रष्टाचारमा मुद्दा लगाएर जेल हाल्ने कन्फर्म भएपछि लोकमान सिंह कार्कीले नेतालाई थुन्न खोजेपछि अनि लोकमान सिंह कार्कीलाई त्यहाँबाट हटाउन मुद्दा हाल्ने ओम प्रकाश अर्याल हो, उहाँले हो। त्यसलाई हिरोइक रूपमा प्रस्तुत गरियो। उहाँले नेताको पक्षमा काम गरेको हो, भ्रष्टाचार नियन्त्रण गर्न नदिएको हो। म फेरि अघिको निर्वाचनमा आउँछु। निर्वाचनमा तपाईँले यो सम्पूर्ण मतै प्राप्त गर्नुभयो भने पनि जितेर जाने मान्छेलाई तपाईँले कति वर्षका लागि भोट हालेको हो? 5 वर्षका लागि। तपाईँ आउने फागुन 21 देखि पहिलो शपथ ग्रहण पश्चात 5 वर्ष केही बोल्न पाउनुहुन्न।
किनकि संविधान संशोधन इत्यादि सबै गर्नका लागि पनि 5 वर्षपछि मात्रै अहिले तपाईँले राखेको माग जुन आन्दोलनमा उठाउनुभयो यो माग जायज हो कि होइन तपाईँले भन्ने होइन, उहाँहरूले भनिदिनु भयो। उहाँले के भन्नुभयो? आउने सांसदले मात्रै संसदमा पास गरे भने अनि जेनजीको माग जायज हो कि नाजायज हो अनि मात्रै प्रमाणित हुन्छ, अहिले तपाईँको माग सुनिँदैन। अब एकजना अनैतिक सुशीला कार्की भन्ने मान्छे, मैले अनैतिक किन भनेको भने हामी यति दुखी नेपाली भयौँ कि यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकतामा बस्छ होला भन्ने लाग्छ। संसारभरिको कुनै पनि देशको सबैभन्दा बढी नैतिकवान मान्छे को हो भनेर अपेक्षा गरिन्छ। बरु राष्ट्रपतिको पद पनि राजनीतिक पद हो, खेलबाड गरेरै पुग्छन्, ढुङ्गामुढा गुन्डागर्दी गरेरै चुनाव जितेर जान्छ। तर प्रधान न्यायाधीश भइसकेको मान्छे सबैभन्दा बढी नैतिकवान हुन्छ होला भनेको यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश रहन्जेल सांसद नभएको मान्छे भविष्यमा पनि कहिल्यै प्रधानमन्त्री हुन पाउने छैन भनेर आफैले लेखेर दुईचोटि सही गरेको हो कि होइन सुशीला कार्कीले। तर म प्रधानमन्त्री हुन पाउँछु र नाबालकहरूको गिदीबाट बगेको रगत पिउन पाउँछु भने म चाहिँ जान मिल्छ भनेर भन्नुभयो उहाँले। उहाँले प्रहरीले हानेका गोली जति सबै गिदीमा र फोक्सोमा मुटुमा मात्रै लागेको छ। सेनाले चलाएको गोली सबै घुँडामुनि मात्रै, त्यो पनि जेल ब्रेक गरेर भाग्दै गर्दा मात्रै चलेको छ, एउटा गोली घुँडामाथि लागेको छैन। त्यसरी बगेको रगत पिएर सत्ताको तिर्खा मेटाउँदै म चाहिँ प्रधानमन्त्री हुन पाउने हो भने मैले पहिला सही गरेको पनि त्यो सही गरेको थिएन भनेर बिर्सिन्छु भन्ने मान्छे जतिको अनैतिक कोही हुन्छ संसारमा, यति अनैतिक मान्छेलाई हामी नैतिकवान भनेर मान्न बाध्य छौँ। जसलाई घुस खुवाउन 10 करोड घरमा लिएर गएको थियो, 10 करोडले नपुगेर धेरै माग्नुभयो, पछि 10 करोडै मात्रै नपाएर 5 करोड जति मात्रै पाउनुभयो होला, अनि पछि मात्रै त्यो कुरा खुलासा गर्नुभयो। तर म हो, मेरो लफममा आउँदाखेरि आफ्नो बुवा र हजुरबुवाले बलात्कार गरेको नानीको पक्षमा निशुल्क मुद्दा लड्दा बहस नगरिदिनुहोस् भनेर पुर्याउन आएको घुस मेरो अफिसको सिसी क्यामेराले क्याप्चर गरेको मैले त्यसलाई सार्वजनिक गरिदिएको थिएँ। उहाँले पछि भन्ने होइन, परिवारका मान्छेलाई भन्न लाउने होइन, बुझाउन आएकै बेलामा भन्नु पर्थ्यो, मलाई यति घुस लिएर आयो उसलाई पक्राउ गर्नका लागि मुद्दा चलाऊ भनेर भन्नु पर्थ्यो नि प्रधान न्यायाधीश हुँदा, होइन र? यति अनैतिक मान्छे, यति डरपोक मान्छे साहसी कसरी हुन्छ? जसले हाम्रो शोभाजीलाई दिएको एउटा इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, मैले कुनै पनि न्यायाधीश आफ्नो लिस्ट बनाएर नियुक्त गरिनँ, सबै दलका नेताले दिएको लिस्ट मात्रै मसँग थियो भन्नुभएको छ। मैले त्यसलाई सेयर गरेको छु, आफैले उहाँले अन्तर्वार्तामा भन्नुभएको छ। पुरापुर दलका नेताहरूले ल्याएका लिस्टबाट न्यायाधीश नियुक्त गर्ने यति अनैतिक मान्छेलाई विश्वास गरेर धोका त पाउनुभयो जेनजी साथीहरूले, किनकि उहाँले तुरुन्तै भनिदिनु भयो माग के थियो र उहाँको? उहाँहरूको माग त केही पनि छैन। माग त म प्रधानमन्त्री बन्न गोली खाइदेऊ, गोली लागेको मर्ने मरिगो अब क्षतिपूर्ति हुँदैन, बाँच्नेलाई उपचार, यति त माग्या हो भन्नु होइन उहाँले। यति अनैतिक मान्छे। सिमोन the बाउबरको the second sex भन्ने पुस्तक छ, त्यो पुस्तक पढ्नुभयो भने महिला पनि सत्तामा पुग्यो भने पुरुषमा परिणत हुन्छ भनेर लेख्नु भएको छ। उहाँ अहिले पुरुष सुशीला कार्की हो, उहाँ अहिले महिला शेरबहादुर देउबा हो सुशीला कार्की भनेको, उहाँ महिला केपी ओली हो सुशीला कार्की भनेको, उहाँ महिला प्रचण्ड हो सुशीला कार्की भनेको। संसारभरि यस्तै भएको छ। त्यो शेख हसिना, त्यो म्याडलिन अलब्राइट, त्यो आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री भएका बन्दरनायकी कुमारातुङ्गे, जहाँ जहाँ सत्तामा पुगे पनि उनीहरू पुरुषमा परिणत भए। यहाँ पनि त्यस्तै भयो। उहाँ नै हो। तपाईँहरूले धेरै इन्टरभ्यूहरूमा देख्नुहुन्छ, पुराना पुराना राष्ट्रिय टेलिभिजन भन्नेहरूले आँखामा यसो पट्टी लगाइदिएर अन्तर्वार्ता लिँदै गरेको सामूहिक बलात्कारबाट पीडित एकजना चेली, जसको मुद्दा मैले हेरेको थिएँ, नाम भन्न हुँदैन यस्तो मुद्दाको, पछि त्यो मुद्दा सपना मल्लज्यू फैसला भयो, न्याय प्राप्त भयो, उच्चले छोडिदिएको थियो, जिल्लाले 20 वर्ष जेल सजाय दिएको थियो। सुशीला कार्की प्रधान न्यायाधीश हुन्जेलसम्म उहाँले हरेक पटक साप्ताहिक सूचीबाट हटाइदिनु भयो, किनकि पार्टीका कार्यकर्ताहरू बलात्कारी थिए। मैले त्यति बेला बोलेको छु, उहाँ हुँदैखेरि फेरि म लुकेर यसरी बिस्तारो पछि पद बाहिर गएपछि बोल्ने होइन। अब हेर्नुहोस्, यी भ्रष्टहरूलाई कारवाही गर्न तपाईँले संविधान निलम्बन नगरी सक्नुहुन्न। अब जेन्जी साथीहरू, तपाईँहरूलाई मैले भनिरहेको थिएँ, अहिले त 99% जेन्जी साथीहरूले बुझिसक्नुभयो हामीलाई धोका भएछ, स्वागत नेपालले भनेको ठिकै रहेछ भनेर। किनकि यिनीहरूलाई चाहँदाखेरि चाहिँ आन्दोलन सफल भइसकेपछि 83 जना माओवादीलाई चुनाव नगरिकन सोझै सांसद बनाएर ल्याएको हो कि होइन अन्तरिम व्यवस्थापिका संसदमा? अहिले चुनाव गर्नु पर्थ्यो किन? सिधै 80% जेन्जी साथीहरूलाई सांसद बनाएर ल्याउनुपर्छ, अन्तरिम संसद अन्तरिम। ल तिमीलाई संविधान खारेज गर्न गाह्रो भयो भने संविधान निलम्बन गर्न सकिन्छ। तपाईँको अफिसको कुनै स्टाफलाई कुनै एउटा विषयमा विवाद आयो भने त्यसलाई निलम्बन मात्रै गर्दा जागिर पुरै जाँदैन। उठेको प्रश्न गलत रहेछ भन्ने भने जागिर फेरि कन्टिन्यू हुन्छ निलम्बन हुँदा। संविधान खारेज नगरिकन जागिरबाट निष्कासन गर्यो भने फेरि सधैँका लागि निष्कासन हो। तर निलम्बन गरेकोलाई पुनर्नियुक्ति हुँदैन, निष्कासन गर्यो भने पुनर्नियुक्ति हुन्छ। यसैले संविधान निलम्बनसम्म गरेर जेन्जी साथीहरूलाई सिधै माओवादीलाई जङ्गलबाट 83 जना सांसद ल्याए जस्तो ल्याउन सकिन्थ्यो। 7 सालमा अन्तरिम शासन विधान आउँदा कुनै खतरा भएन। 47 सालमा राति 2046 साल चैत्र 26 गते 11 बजेर 53 मिनट जाँदाखेरि, सरी 26 मिनट जाँदाखेरि गरेको एउटा सहमतिले देश खतरामा परेन। 63मा अन्तरिम संविधान ल्याउँदा खतरामा परेन, अहिले खतरामा पर्ने लजिक के हो? किनकि यहाँ षड्यन्त्र थियो। षड्यन्त्र को कोबाट थियो? यी वकिलहरूबाट र पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशहरूबाट। अब विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचार विरुद्धको मुद्दा चलाउन अहिले अरू जारी दरखास्तहरू आइरहेका छन्। जारी दरखास्त आइरहेको बेलामा प्रहरीले सिधै जवाफ दियो, सुशीला कार्कीज्यू तपाईँले आन्दोलन भड्काउँदै गरेको देखिएको छ, किनकि तपाईँहरूले फोटो भिडियो ल्याइदिनुहोस्, फोटो भिडियोको आधारमा हामी मुद्दा चलाउँछौँ सरकारले भनेपछि फोटो भिडियो सुशीला कार्कीले व्यक्ति हत्या गर्न उक्साउँदै गरेको फोटो भिडियो पनि प्रहरीलाई प्राप्त भएको छ। सुशीला कार्की स्वयंले आगजनी गर्न आन्दोलनलाई र युवाहरूलाई उकास्दै गरेको भिडियो छ भिडमा आएर, उहाँ हो व्यक्ति हत्या गर्न लगाउने, उहाँ हो सिंहदरबार जलाउन लगाउने, यसको सजाय उहाँले भोग्नुपर्छ भनेर जाहेरी दरखास्त आयो भने हामीले बुझ्ने कि नबुझ्ने सुशीला कार्कीज्यू भनेर प्रधान न्यायाधीश भइसकेकोलाई, सुशीला कार्कीलाई न्यायाधीश भइसकेको सर्वोच्चको हाम्रो अनिल कुमार सिन्हाज्यूलाई अनि वकिल ओमप्रकाश अर्याललाई कानुन पढाइदिए सुरक्षाकर्मी साथीहरूले गएर, तिमी विरुद्ध आयो भने के गर्ने जाहेरी, अनि पछि हटे। मैले निवेदन गर्न खोजेको के हो भने युवा साथीहरू, जेन्जी साथीहरू, मैले तपाईँहरूको हेरिरहेको छु विभिन्न जो पार्टीका झोलेहरू छन् जेन्जीका नाममा र यो संविधान टिकाइराख्नुपर्छ भन्छन्, तिनीहरू एमाले, काङ्ग्रेस, माओवादीकै कार्यकर्ता हुन्। तपाईँले यो संविधान मान्छु भनेर भनुन्जेल भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अख्तियारको प्रमुखलाई हटाउनुपर्छ, यो भन्न पाउनुहुन्न। संविधान मान्ने हो भने हामी जस्तो संविधान अन्त्य गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्नुहोस्, अनि मात्रै यो भन्नुहोस्। किनकि संविधानमा अख्तियारको प्रमुखलाई हटाउने व्यवस्था संसदले मात्रै छ, महाभियोग लगाएर संसद अन्त्य भइसकेको छ। तपाईँहरूले जानेर यो गर्नुभएको होइन, मलाई थाहा छ सुशीला कार्कीहरूको षड्यन्त्रमा तपाईँहरू पर्नुभयो, विदेशी दलालहरूको षड्यन्त्रमा पर्नुभयो, मलाई थाहा छ। र मैले यो पनि बुझेको छु कि सुदनजीहरूलाई अहिले एकदमै दुःख लागेको छ। सरकारलाई समर्थन गरौँ त्यो पनि भएन, आफ्नै विरुद्ध छ, विरोध गरौँ त्यो पनि अप्ठ्यारो छ, नाक जोगाउन गाह्रो छ, लाज हुन्छ।
तर गुरुङको छोरो धेरै हिम्मत छ तपाईँसँग, म विश्वास गर्छु। र सिधा अहिले नै गल्ती भएछ अब हामी छोड्दैनौँ भन्नुहोस्, चुनाव हुन दिन्नौँ भन्नुहोस्, किनकि तपाईँले चाहेको यो चुनाव होइन, होइन यही चुनाव हुन दिन्छु भन्नुहुन्छ भने प्रष्ट हुन्छ तपाईँ जेनजी उमेरले त हुँदै होइन, म जतिको पनि जेनजी होइन, किनकि अहिलेको जेनजीको मागका सवालमा त मैले अदालतमा कैयौँ पटक हतकडी लगाएर जेलनेल भोगेर अदालतबाट मुद्दा जितेर ल्याएको छु। तपाईँहरूको मागलाई पहिले मैले पुरा गरिदिएको छु। कतिपय कानुन बनाऊ भनेर राइट टु रिजेक्टको त आदेश भएको छ नि अदालतबाट, यिनले बनाएनन्, कुरा त्यो पो हो त। अब राइट टु रिजेक्ट हेर्नुहोस्, मैले भनिहालेँ right to recall, you have to go through the constitution of Kingdom of Nepal 2019. It's article number 37 and it's च of 1. यसलाई हेर्नुहोस्। सांसदहरूले भनेको काम गरेनन्, करार बमोजिम काम गरेनन् भने उनीहरूलाई कानुन बमोजिम प्रत्यावहन गर्न सकिन्छ, पदबाट झार्न सकिन्छ भन्ने व्यवस्था थियो। तर त्यो व्यवस्था बमोजिमको कानुन बनाउन खोज्दा पञ्चायत ढालियो। यो बाढी पहिरो इत्यादि जे जे छ यसका लागि राष्ट्रिय भू उपयोग नीति ल्याएर कहाँ औद्योगिक क्षेत्र राख्ने, कहाँ बस्ती बसाउने, कहाँ खेती गर्ने राजा महेन्द्रले यो गर्नुभएको थियो। यो सुरु गर्न थाल्दा थाल्दै विदेशीको बलमा राजाको शक्तिलाई घटाउने काम भयो, पञ्चायत व्यवस्था अन्त्य गर्ने काम भयो। अब साथीहरू, म विनम्रतापूर्वक नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। शङ्कर भण्डारीज्यू, तपाईँलाई सलाम छ। तपाईँले आजै एउटा विज्ञप्ति जारी गरेर नेपालमा 2047 सालको संविधान पुनर्जीवित गर्न र संवैधानिक राज संस्था राख्नका लागि जो विज्ञप्ति जारी गर्नुभयो, तपाईँ हरेक नेपाली जनताको र साँचो नेपाली कङ्ग्रेसको बीपीको अनुयायी र नेता बन्नुभयो। जसले बीपीको विचार छोड्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन, अर्थात् जसले राजा बिनाको देश कल्पना गर्छ त्यो नेपाली कङ्ग्रेस हुन सक्दैन। म विनम्रतापूर्वक शङ्कर भण्डारीज्यूलाई सलाम गर्न चाहन्छु। र मलाई यो पनि थाहा छ कि हरेक नेतालाई अब कम्तीमा राजा रहेको स्थिति थियो भने आफ्नै कार्यकर्ताबाट आफैले ल्याएको संविधानमा, आफैले ल्याएको व्यवस्थामा आफैले यसरी देउवाहरूले कुटाइ खानु पर्दैन थियो। राजा रहनु भएको भए उहाँहरूलाई पनि यत्रो समय विभिन्न वाद भनियो, चाहिने त राज संस्था नै रहेछ, यो पनि निष्कर्ष निस्किसक्यो, तर लाज लागिरहेको छ। कृपया नलजाउनुहोस्। कङ्ग्रेस, एमाले, माओवादी सबैका राज संस्थाको पुनर्स्थापनापछि राजा ल्याउनुपर्छ भनेर भन्ने अभियान अभियन्ता दलहरूको मात्र हुने छैन। पहिलो नम्बरमा उनीहरूकै हुने छैन, हाम्रो होइन, तपाईँहरूकै हो। किनकि राजाले यो देखिएको पनि छ, आफ्नै समर्थकहरूलाई त बरु दोस्रो प्राथमिकतामा राख्ने गरिबक्सेको छ। पहिलो प्राथमिकतामा तपाईँ दलहरू नै पर्नुहुन्छ, चिन्ता नलिनुहोस्। तर 47 सालको जस्तो राजा होइन, विद्रोह फेरि हुन्छ, विद्रोह फेरि हुन्छ। किनकि राजाले अख्तियारको आयुक्तदेखि लिएर अरू अनुसन्धानात्मक चाहिँ जिम्मेवारीका निकायहरूलाई आफैले नियुक्त गरेर दल र नेताहरूलाई छडी लगाउने काम गर्नुपर्छ। एउटै मात्रै कारणले दलहरूले राजा हुँदैन भनेका हुन्, त्यो हो अख्तियारले हामीलाई समाउँछ भनेर। यति मात्रै हो कारण। देशभरिका आदरणीय देशप्रेमी नागरिकहरू बुझ्नुहोस् तपाईँहरू, यति हो कि राजा आउने हो भने अख्तियारले हामी नेताहरूलाई एउटालाई नछोडिकन सबैको सम्पत्ति छानबिन गर्छ। किनकि अख्तियार नेताहरूबाट नियन्त्रित हुँदैन, जिम्मेवार ऊ उत्तरदायी राजाप्रति हुन्छ, त्यो जरुरी छ। यसैले 47 सालको जस्तो मात्रै पनि संविधान होइन हामीले खोजेको, राजालाई केही विशेष अधिकारहरू सहित, तर सरकार निर्माणमा राजाको होइन जनताको भूमिका हुने गरी। यो हो उन्नत लोकतन्त्र भनेको, जहाँ निरङ्कुश होइन, अङ्कुश हुन्छ। नेताहरूलाई अङ्कुश लगाउने व्यवस्था हामीले मागेको हो, निरङ्कुश होइन। 47 सालको संविधानमा अङ्कुश थिएन, नेताहरूले जे गर्यो त्यही गरेकै हो। त्यसैले हामीले अङ्कुश सहितको व्यवस्था चाहिएको, निरङ्कुश राजतन्त्र होइन, अङ्कुश लगाउने हुन्छ राजतन्त्र भनेको। अङ्कुश नलगाई छोड्दैन, अङ्कुश लगाउने राजा चाहिएको हो। म विनम्रतापूर्वक निवेदन गर्छु, फेरि पनि जेनजी साथीहरूलाई रिथिङ्क गरिदिनुहोस् र म आभार व्यक्त गर्छु। अस्तिसम्म मिडियाहरूमा आइरहेको थियो यो चाहिँ बेनामे चाहिँ जेनजी अलायन्स फर मोनार्की भनेर, आज उहाँहरू सार्वजनिक पनि हुनुभयो यो कार्यक्रमबाट, को को हुनुहुन्छ त्यसमा देखिनु पनि भयो। र अहिले Madhesh Gen Z alliance for monarchy गठन भइसकेको छ, नेसनलिस्ट जेनजी अलायन्स अर्को गठन भएको छ। म देशैभरिका देशभक्त राज संस्थावादी जेनजी साथीहरूका जति समूहहरू हुनुहुन्छ कृपया एक ठाउँमा आइदिनुहोस्। तपाईँहरूलाई समस्या पर्छ हामी आयोजना गरिदिन्छौँ, किनकि यो मेरो पनि कर्तव्य हो। एक ठाउँमा आइदिनुहोस् र राष्ट्र बचाउनका लागि, राष्ट्र संस्थाको पुनर्स्थापनाका लागि डटेर एउटा अन्तिम युद्ध हामी लड्न पर्नेछ, शान्ति युद्ध लड्न पर्नेछ। त्यसका लागि तयारीमा रहन म विनम्रतापूर्वक निवेदन गर्छु।